अखिल नेपाल फुटबल सङ्घ एन्फाले गत वर्ष पहिरोका कारण ज्यान गुमाएका एन्फा सिस्नेरी फुटबल एकेडेमीका 6 खेलाडीप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। आइतबार वार्षिक पुण्यतिथिमा एन्फा कम्प्लेक्समा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको हो। सभामा निधन भएका खेलाडीहरू सम्मिलित फोटोमा पुष्पाञ्जली अर्पण गरिएको थियो। श्रद्धाञ्जली कार्यक्रममा अध्यक्ष पंकज विक्रम नेम्वाङले ज्यान गुमाउने खेलाडीहरूको स्मृतिमा मूर्ति बनाउने काम अन्तिम चरणमा पुगेको बताउनुभयो। एन्फाले निर्णय गरेको कुरामा आफूहरू प्रतिबद्ध रहेको उहाँको भनाइ छ। उहाँले खेलाडीहरूको सपना साकार पार्ने इमान्दार प्रयासमा रहेको जिकिर गर्नुभयो। 2081 असोज 12 गते आएको भीषण बाढी र पहिरोका कारण मकवानपुर सिस्नेरीमा रहेको अखिल नेपाल फुटबल सङ्घ एकेडेमीका 6 खेलाडीले।
नेपालको फुटबलको इतिहासमा एउटा दुःखद दिन हो र गत 81 सालको आजकै दिन हामीले हाम्रो सिस्नेरी स्थित एकाडेमीमा अवस्थित हामीले 6 जना खेलाडीहरू चाहिँ दैविक प्रकोपमा परी असामयिक निधन भयो। हामी अत्यन्त दुखित हिजो पनि थियौँ, आज पनि उहाँहरूको सम्झनामा हामी अत्यन्तै दुखित छौँ र उहाँहरूको स्मृतिमा हामीले उहाँहरूको मूर्ति बनाएर राख्ने भन्ने कुराहरू अन्तिम अवस्थामा पुगेको छ। र एन्फाले निर्णय गरेको कुराहरूमा हामी अझ पनि प्रतिबद्ध छौँ र उहाँहरूले देख्नुभएको सपना उहाँहरूको साथीहरू मार्फत हामी पुरा गर्ने इमान्दार प्रयासमा छौँ। र म एन्फाको तर्फबाट, एन्फा परिवारको तर्फबाट, सबै खेलाडीहरूको तर्फबाट स्वर्गीय दिवस बानिया, स्वर्गीय अनुपम घलान, स्वर्गीय साइमन योन्जन, स्वर्गीय प्रियांश आचार्य, स्वर्गीय विकल रेग्मी र स्वर्गीय आदित्य बालमपाखीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।